र मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौं।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।
दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि आजकल के गर्दै हुनुहुन्छ तपाईँ?
म लिभिङ अन the age संस्थामा विशेष गरी यो डिसाइपलसिपको चाहिँ पाटोलाई लिएर अगाडि बढिरहेको छु।
हजुर।
नेपालभरि पास्टर अगुवाहरूलाई विभिन्न खाले ट्रेनिङहरू प्रोभाइड गरिरहेछौँ।
हजुर। ओके, यो सँगसँगै अहिले क्रिसमस पनि लाग्यो, हजुरलाई चाहिँ कतिको क्रिसमस लागिरहेको छ, के छ?
एक्साइटेड छु म। हामी क्रिसमस हाम्रो चर्चमा आनन्दित चर्च जान्छु।
हजुर।
हामी चाहिँ राम्रोसँग सेलिब्रेट गरिरहेछौँ। हिजो मात्र हाम्रो यो बिष्ट गाउँमा, टाउन प्लानिङ पनि भन्छन्, बिष्ट गाउँमा हामीले क्यारोल कार्यक्रम गरेका थियौँ।
हजुर। हजुर। हजुर।
त्यहाँ वरिपरिको चर्चहरू मिलेर यो अपर्च्युनिटीलाई चाहिँ सदुपयोग गऱ्यौँ भनेर हामी गीत नाचहरू सहित मैले सुसमाचार प्रचार गर्ने अवसर पनि पाएको थिएँ।
हजुर।
यो अवसरलाई हामीले सकेसम्म प्रभुको वचन, उहाँको प्रेम मानिसहरूलाई कसरी दर्शाउन सकिन्छ भनेर हामी चाहिँ सेलिब्रेट गर्छौँ।
ओके, यो क्रिसमस सँगसँगै यो क्रिसमस चाहिँ कसरी सेलिब्रेट गर्न थाल्यो अनि अहिले चाहिँ यो कसरी सेलिब्रेट भइरहेको छ?
यो क्रिसमस अब इतिहासमा एकदमै व्यापक रूपमा जाँदैन, तर म के भन्न चाहन्छु भन्दा प्रभु येशू संसारमा आउनुभएकै हो है।
हजुर। हजुर।
अनि 25 डिसेम्बर चाहिँ अब पक्कै चाहिँ धेरै रिसर्च गर्दाखेरि यही नै येशू प्रभु जन्मेको हो भन्ने चाहिँ कहीँ पनि प्रमाण चाहिँ छैन है।
हजुर।
मैले जोनाथन कान भन्नेको एकजना यहुदी बडो राम्रोसँग रिसर्च गरेको व्यक्तिको उहाँको सुन्दा, तर यो विवाद गर्नलाई भनिरहेको छैन मैले, उहाँको भनाइअनुसार येशू प्रभु लगभग मार्च अप्रिलमा जन्मेको हुनुपर्छ।
हजुर।
किनकि मार्च अप्रिलमा चाहिँ भेडाहरू त्यति बेला जन्मिँदो रहेछ।
हजुर।
अनि मार्च अप्रिलमा जन्मेको फेरि अर्को मार्च अप्रिलमा एक वर्ष पुगेपछि बलिदान गर्दो रहेछ। त्यसै कारण त्यो समयलाई चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ।
हजुर।
मैले सबै तर्क गर्ने अहिले हामीसँग पर्याप्त समय छैन, कुनै दिन त्यो विषयमा पनि कुरा गरौँला।
हजुर।
तर पनि येशू प्रभु पक्कै संसारमा आउनुभएको हो। 25 डिसेम्बरमा चाहिँ मान्न थालियो। अब मैले चाहिँ अब त्यसैलाई चाहिँ त्यो ट्रेन्डको रूपमा सारा क्रिस्चियन कम्युनिटीले त्यही दिनलाई सेलिब्रेट गरेको हुनाले हामी पनि सहभागी भएका छौँ भन्छु म चाहिँ यही चाहिँ।
हजुर। ओके, हामी यो क्रिसमसको बेलामा चाहिँ क्रिसमस ट्रीहरू, लाइटहरू राख्छौँ, यसको सिम्बल चाहिँ के होला त?
अब यो मैले अनेस्टली मेरो आफ्नो अनुभव चाहिँ म पास्टरल केयर र काउन्सिलिङको ट्रेनिङ लिन चाहिँ भेल्लोरमा गएँ, CMC Vellore, Christian Medical College भेल्लोरमा।
हजुर।
त्यहाँभन्दा अगाडि मेरो आफ्नै खालको चाहिँ विचार चाहिँ मेरो आफ्नो शिक्षाले, ब्याकग्राउन्डले अलिकति थोरै यही जमातमा पनि अतिवादी खालको थिएँ कि जस्तो लाग्छ। यो सिम्बलहरूको मिनिङ केही पनि हुँदैन। तर मैले त्यहाँ गएपछि बिरामी भएका व्यक्तिहरूले प्रभुभोज खान खोज्दा कहिलेकाहीँ प्रभु त समूहमा खाइन्छ, तर बिरामी भएको व्यक्तिले सुत्नुभन्दा अगाडि, प्रभुमा सुत्नुभन्दा अगाडि प्रभुभोज उहाँलाई सम्झेर खान खोज्दो रहेछ।
हजुर।
त्यो सिम्बल रहेछ के वास्तवमा परमेश्वरको मेमोरी गर्ने चाहिँ संसार छोडेर जाँदा। त्यसै गरी यो सिम्बल भनेको मिनिङफुल रहेछ।
है।
हजुर।
सिम्बललाई चाहिँ परमेश्वरले पुज्न कहिले पनि भन्नुहुन्न, तर लाइटले के देखाउँछ भन्दा प्रभुले, हाम्रो प्रभु येशू चाहिँ संसारको Jesus is the light of the world है। हामीले त्यसरी बनाउन सक्छौँ।
हजुर।
हामीले ट्रीमा देख्छौँ क्रिसमस ट्री, त्यसपछि हामीले त्यसमाथि चाहिँ ताराहरू राखेको, विभिन्न किसिमका कुराहरू राखेको चाहिँ हामीले देख्छौँ। त्यसले के हो भन्दा सेलिब्रेसनको पाटोलाई देखाउँछ, येशू प्रभु संसारमा आउनुभयो। त्यसै कारण संसारमा उहाँले के लिएर आउनुभयो भन्दा जोय टु the world गीतै छ है, आनन्द लिएर आउनुभयो।
हजुर।
त्यसै कारण यो सेलिब्रेसनको पाटो हो। हामीले चाहिँ ती वस्तुलाई पुज्दैनौँ, क्रिसमस ट्रीलाई पुज्दैनौँ, त्यहाँ राखेको तारालाई पुज्दैनौँ, तर ती सबै सिम्बलहरूले के देखाउँछ भन्दा प्रभु येशू हाम्रो संसारमा चाहिँ लुकाको पुस्तक पढ्यौँ भने त्यही देख्छौँ र संसारमा भएका मान्छेहरूलाई के त सबै मानिसहरूलाई शान्ति है, उहाँको आनन्द, स्वर्गदूतले आनन्दले उहाँको आगमनलाई हेर्नुभयो भने नि स्वर्गदूतको ठुलो दल देखा पर्यो अनि आराधना गर्न थाल्यो, किनकि परमेश्वरको पुत्र मानिसको रूप लिएर चाहिँ संसारको मान्छेलाई मुक्ति दिन आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
अनि हामीले सेलिब्रेट किन नगर्ने भन्छु म वास्तवमा।
हजुर। यो क्रिसमस सँगसँगै एउटा कुरा पनि छ, सेन्टा भनेर पनि आउँछ या सेन्ट निकोलस। यो चाहिँ यसको स्टोरी चाहिँ क्रिसमससँग चाहिँ कसरी रिलेट हुन आयो त?
यो स्यान्टाको पुरै ब्याकग्राउन्ड मलाई थाहा छैन, तर स्यान्टा कस्तो हो भन्दा चाहिँ मैले केही केही रूपमा विभिन्न पुस्तकहरू पढ्दा स्यान्टा चाहिँ गिफ्ट दिने व्यक्तिको रूपमा, उपहार ल्याउने व्यक्तिको रूपमा, स्यान्टालाई हामीले चाहिँ सेलिब्रेट गर्ने भन्दा पनि त्यो उपहार ल्याएको कुरालाई चाहिँ पश्चिमा देशबाट चाहिँ आएको कुरा हो।
हजुर। हजुर।
कतिले स्यान्टालाई खोज्दै हिँड्छन्, तर हामीले युजली स्यान्टालाई वर्सिप गर्छौँ जस्तो लाग्दैन। तर स्यान्टाले जुन प्रकारले चाहिँ मैले तपाईँलाई रिसेन्टली पढेको, हामीसँग कति समय छ थाहा छैन, रिसेन्टली मैले पढेको थिएँ, जर्मनीमा के चलन रहेछ भन्दा बच्चाहरूलाई लेख्न दिने, अनुरोध गर्ने चलन रहेछ।
हजुर। हजुर। हजुर।
तर एकजना बच्चाले चाहिँ स्यान्टा चाहिँ मेरो परिवारमा मेरो हजुरबुवाले चाहिँ एब्युज गर्दै हुनुहुन्छ भनेर चिठी लेखिछन् क्या उनले।
हजुर।
अनि जब त्यो चिठी चाहिँ उहाँले फेला पार्नुभयो, अनि त्यो चिठी जब पुलिसलाई दियो, त्यो दुःख दिने हजुरबाबुलाई चाहिँ पुलिसले कारबाही गर्दैछ। हेर्नु त, हामी चाहिँ यो अपर्च्युनिटी के हो भन्दा त्यसलाई चाहिँ डिस्कसनको, विवादको विषयवस्तु बनाउनु भन्दा यसले हाम्रो लाइफलाई कसरी मिनिङफुल बनाएको छ। म पक्कै यो कुरामा के वार्न पनि गर्न चाहन्छु भन्दा सिङ्क्रेटिजम भन्ने एउटा शब्द छ कि, अलि जटिल शब्द।
हजुर।
त्यो के हो भन्दा धर्ममा अरू कुरा मिसाएर मूर्ति पूजातिर गइन्छ कि भन्ने डर छ मलाई। जहाँसम्म लाग्छ कतिपय साथीहरू, अर्को खेमामा भएका साथीहरू त्यो कुराको डरले गर्दा यो विषयवस्तु ल्याइरहेका होलान्।
हजुर।
ब्यालेन्स र सन्तुलन त पक्कै चाहिन्छ, त्यही सेलिब्रेसनमा भुल्ने होइन, येशूको जन्मको एसेन्स चाहिँ हामीले चाहिँ राख्नुपर्छ। तर स्यान्टाको कुरा पनि हामीले we don't worship Santa, तर स्यान्टाले गरेको काम, स्यान्टाले गरेको असल कामहरूको सेलिब्रेसन साथसाथमा उहाँले गिफ्ट दिएको कुराहरूलाई चाहिँ हामीले मनन गर्न सक्छौँ क्या। म चाहिँ अब त्यो स्यान्टामा फोकस भएर बोल्न चाहेन, हामी फोकस चाहिँ येशूमै हो।
हजुर। अहिले हामी संसारमा हेर्छौँ भने चाहिँ क्रिसमसलाई चाहिँ पुरै फेस्टिभलको रूपमा मनाइरहेको छ। मेन क्रिसमसको ओरिजिन भन्दा त्यसको मूल्य मान्यता भन्दा नि बढी यो चाहिँ फेस्टिभलको रूपमा मनाइराखेको छ। यो गर्नुको कारण चाहिँ के होला त?
अब मान्छे पीडामा छ क्या, कष्टमा छ।
हजुर।
अनि फेस्टिभलहरू चाहिँ के भन्दा जोएको समय हो क्या है, जोएको समय हो। पक्कै अब धेरै व्यापारीहरूले व्यापारीकरण गर्छन्, विभिन्न कुराहरूको कुराहरू हुन्छ। अब भन्नुहुन्छ भने बाहिरतिर यो धेरै मद्यपान गरेर मात्तिएर चाहिँ हिँड्ने पनि गर्छन्, हेर्नुहोस् है।
हजुर।
जोय भन्दैमा मान्छे एक्सट्रिममा पनि गर्छन्, यसलाई चाहिँ व्यापारीकरण पनि गरिएको छ। तर यो व्यक्तिगत कुरो हो कि हामीले जसले बाइबल पढ्छौँ, परमेश्वरको कुराहरूलाई हेर्छौँ, यसलाई हाम्रो मण्डलीमा, चर्चमा कसरी मिनिङफुल बनाउने भन्ने हाम्रो प्रत्येक अगुवाको चाहिँ जिम्मेवारी हो क्या।
हजुर।
अरूले कसरी सेलिब्रेट गर्दैछन् भनेर मात्र त्यसको सुपरफिसियल पाटो समात्नुभन्दा जिजसको बर्थको एसेन्स यो समयमा म कसरी उदाहरण बन्न सक्छु। एउटा भाइले अहिले बाँड्दै हुनुहुन्थ्यो, यो समयमा हामीले बुकहरू बाँड्यौँ है, कम्युनिटीमा गएर राम्रो कामहरू गऱ्यौँ।
हजुर।
मेरो एकजना साथीले अनुरोध गर्दै हुनुहुन्थ्यो चाहिँ कतिपय पीडित महिलाहरूको बिचमा चाहिँ दुःख पाएका महिलाहरूको बिचमा गएर चाहिँ विभिन्न किसिमका सेलिब्रेसनद्वारा गिफ्टहरू दिएर चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्थ्यो। मान्छेले आफ्नो जीवन परमेश्वरले दिएको भूमिकामा म कसरी चाहिँ प्रेम दर्शाउन सक्छु, येशूको माया कसरी व्यक्त गर्न सक्छु भनेर आफैले आफ्नो जीवनलाई मिनिङफुल बनाउने हो। त्यति बेला यो सेलिब्रेसनको पाटोलाई कसरी राम्रो बनाउन सक्छु, न कि जस्ट सुपरफिसियल देखावटी होइन कि, तर हामी जसले चाहिँ बाइबल अध्ययन गर्छौँ, परमेश्वरलाई पछ्याउँछौँ, त्यसले आफ्नै लागि आफै मिनिङ फेला पार्नुपर्छ। यो क्रिसमसमा म कसरी सेलिब्रेट गर्ने, कसरी अरूलाई सहभागी गराउने भनेर।
यो धार्मिक भ्यूबाट हेर्दाखेरि चाहिँ यो क्रिसमसको मेन अर्थ चाहिँ के हो त?
क्रिसमस भनेको के भन्दा ख्रिस्ट चाहिँ शरीरमा भएर आउनुभयो, अनि हामी चाहिँ उहाँ शरीरमा इम्मानुएल भन्ने शब्द, परमेश्वर हामीसँग है, ईश्वरलाई मान्छेले पवित्र टाढा हुनुहुन्छ भन्ने सोच थियो, तर परमेश्वर के गर्नुभयो भन्दा मानिससँगै बास गर्न आउनुभएको कुरा मैले चाहिँ त्यसरी बुझ्छु।
हजुर।
हामीसँग बास गर्न आउनुभएको हुनाले हामी चाहिँ सेलिब्रेट गर्न मिल्छ भन्छु म।
तपाईँसँग चाहिँ आफ्नो क्रिसमसको सबैभन्दा राम्रो मेमोरी चाहिँ के छ कि?
राम्रो मेमोरी हामी चाहिँ पहिला पहिला अलिकति कम भएको छ चाहिँ पहिला पहिला चाहिँ धेरै मेरो चाहिँ गैर क्रिस्चियन साथीहरूलाई बोलाएर केक बाँडेर चाहिँ सुसमाचार एकदम धेरै प्रचार गरिन्थ्यो।
हजुर।
अनि चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा इभान्जेलिस्ट खालको भएको हुनाले म चाहिँ मलाई सुसमाचार प्रचार गर्न अति मनपर्छ।
हजुर।
येशूको लभको बारेमा बताउन, परमेश्वरले कति मान्छेलाई माया गर्नुहुन्छ भनेर चाहिँ यो सेलिब्रेसनलाई केक, मान्छेले केक सम्झिन्छ क्रिसमस भन्ने बित्तिकै है। मेरो बहिनी थिए, मैले यहीँ पहिला काठमाडौँ बस्दा मैले केक लगेर किनेर दिन्थेँ, केक सम्झिन्छन् के वास्तवमा अब केकै त होइन नि त, तर के भन्दा त्यो अपर्च्युनिटी हामीले कसरी अरूलाई केक खुवाएर चाहिँ प्रभुको सुसन्देश, उहाँको मिठास, उहाँ कति माया गर्नुहुन्छ भन्ने त्यो प्रत्येक अपर्च्युनिटीलाई मैले चाहिँ अवसरहरूलाई कसरी युज गर्न सक्छु भन्ने हो।
हजुर।
हामीले त्यति बेला चाहिँ मेरो कलेजको साथीहरूलाई चाहिँ धेरै इन्भाइट गरेर सुसमाचार सुनाउँथेँ कि त्यो चाहिँ मिस गर्छु मैले।
हजुर।
अब कलेज लाइफ छैन अहिले।
हजुर।
अब कतिपय साथीहरूलाई हामीले कनेक्सनको माध्यम खोज्न पर्दो रहेछ क्या, संसारमा भएका विभिन्न व्यक्तिहरू, अरू साथीहरूसँग है, सेकुलर वर्ल्डमा भएका साथीहरूसँग कनेक्ट हुने अनि सुसमाचार चाहिँ प्रचार गर्ने अवसरहरू खोज्यौँ भने त्यसले चाहिँ उहाँको ख्रिस्टको लभ यति बेला धेरै मान्छे ओपन हुन्छन् हेर्नुहोस् है, एकदम ओपन भइरहेको हुन्छन् यति बेला।
हजुर।
अनि हामीले यसलाई, यो अवसरलाई सेलिब्रेसन कसरी गर्ने, उनीहरूलाई सुसमाचार कसरी सुनाउने, प्रभुको प्रेमको बारेमा कसरी बताउने, त्यो अवसर चाहिँ हामीले खोज्नु पर्दो रहेछ जस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्दैन कि अहिलेको यो मोडर्न टेक्नोलोजीले गर्दाखेरि क्रिसमस मनाउने कुराहरू पनि टेक्नोलोजीले अलिकति एफेक्ट गरेको हो कि?
पक्कै अब चाहिँ मोडर्न टेक्नोलोजी भन्दा पनि अब मान्छेहरू चाहिँ मोडर्न टेक्नोलोजीले यसलाई इन्हान्स चाहिँ गरेको छ, किनकि सेलिब्रेसन कस्तो हुन्छ अरू संसारमा पनि देख्न पाएको छ, त्यसले च्यालेन्ज पनि ल्याएको छ फेरि है।
हजुर। हजुर।
संसारको धेरै बाहिरतिरको कुराहरू कतिपय राम्रो कुरा पनि छन्, यसको अर्थ मैले चाहिँ सबै खराब भनेको होइन, राम्रो कुरा पनि सिकिरहेछन् तर खराब कुरा पनि सिक्दैछन्।
हजुर।
त्यो चाहिँ हामी होसियारी हुनुपर्छ है। बाहिरबाट आउने कतिपय कुराहरू भनौँ न, बाहिरबाट मात्र नभनौँ, यो टेक्नोलोजीबाट आउने खराब कुराहरूप्रति हामी अवेर हुनुपर्छ। तर जुन कुराले असल कुरा जस्तै भाइचारा, ब्रदरहुड, प्रेम, एकअर्कालाई वास्ता, जुन कुराले चाहिँ यदि मोडर्न टेक्नोलोजीले त्यस्ता कुराहरूले सपोर्ट गर्छ भने हामीले पक्कै चाहिँ युज गर्नुपर्छ ती कुराहरूमा भन्ने म विचार गर्छु।
हजुर। यो अहिले कमर्सियलाइजेसन चाहिँ अलिक क्रिसमसको बेलामा अलिअलि बढी नै भएको छ, यसमा चाहिँ तपाईँको धारणा विचार चाहिँ के छ त?
यो कमर्सियलाइजेसन, यो व्यापारीकरण नभएको भए चाहिँ धेरै कुराहरू हाम्रो बिचमा आउँथेन है। व्यापारीकरण चाहिँ क्रिसमसको टाइममा चाहिँ मान्छेले सेल गर्न चाहन्छ, हेर्नुहोस्, बिक्री गर्न चाहन्छ।
हजुर।
व्यवसायको चाहिँ को लक्ष्य नै त्यही हो कि धेरै बिक्री गर्ने र मुनाफा कमाउने। मैले भने नि यो नितान्त रूपमा जस्तै बेच्नेले बेच्यो तर मैले किन्दैन भने त्यसले मलाई असर पार्यो त होइन।
हजुर।
यो त के हो भन्दा मान्छे प्रलोभनमा परेर गर्छ, तर परमेश्वरलाई एउटा कुरा के याद गर्नुपर्छ भन्दा परमेश्वरले चाहिँ आफ्नो सन्देश चाहिँ प्रचार गर्नलाई दुष्टलाई पनि प्रयोग गर्नुहुन्छ है।
हजुर।
हामीले चाहिँ प्रत्येक अपर्च्युनिटीलाई यदि खालि समस्याको रूपमा हेऱ्यौँ भने चाहिँ त्यहीँ अल्झिँदै बस्यौँ, तर त्यो अवसरलाई परमेश्वरको प्रेम व्यक्त गर्ने माध्यम निकाल्यौँ भने निकाल्न सक्छौँ।
हजुर।
टु मच व्यापारीकरण, अनि यो व्यापारीकरण किन भयो भन्दा कहिलेकाहीँ हाम्रो प्रलोभनले पनि हामी चाहिँ फस्न सक्छौँ कि अरूको कपी गर्न सक्छौँ।
हजुर।
क्रिसमस सेलिब्रेट गर्ने भन्दैमा एकदमै ल्याभिसली आफ्नो घरलाई मात्र सिगार्न थाल्यौँ भने रिच आउट गर्न सक्दैन हेर्नुहोस् है।
हजुर।
कसरी मिनिङ बनाउँछु यसलाई, खालि मैले के चाडबाडको रूपमा लिएँ, मैले मात्र आनन्द प्राप्त गर्नुपर्छ भनेर तपाईँले सोच्नुभयो भने टु मच आफ्नै लागि इन्भेस्टमेन्ट हुन्छ।
तर होइन, यो चाहिँ रिच आउट गर्ने समय हो, ख्रिस्टको प्रेम दर्शाउने समय हो भनेर युज गर्नुभयो भने हेर्नु त त्यसले त कति आशिष ल्याउँछ होला है।
हजुर।
यो सबै मेरो सोच र विचारमा चाहिँ निर्भर हुने कुरो हो, पारिवारिक सोच र विचारमा, एउटा चर्च मण्डलीको सोच र विचारमा निर्भर हुने कुरो हो जस्तो लाग्छ।
ओके, यो सँगसँगै थोरै रमाइलो कुरामा पनि गइहालेँ म तपाईँसँग। तपाईँले यो क्रिसमसमा चाहिँ, क्रिसमसको समयमा चाहिँ तपाईँले पाउनुभएको एकदम महत्त्वपूर्ण गिफ्ट तपाईँलाई केही याद छ त्यस्तो?
गिफ्ट चाहिँ एक्ज्याक्टली चाहिँ याद छैन मलाई, तर परिवारमा यसो चाहिँ यो क्रिसमसको समयमा गिफ्टहरू किनेर चाहिँ सामान्य खालका गिफ्टहरू किनेर चाहिँ आदान प्रदान फ्यामिलीमा हामीले कपडा किनिदिने नयाँ, कुनै कुरा नयाँ किनिदिने, श्रीमतीले मलाई किनिदिने, मैले श्रीमतीलाई किनिदिने, छोरोलाई किनिदिने, यस्तो गर्छौँ।
हजुर। हजुर। हजुर।
अनि परिवारका अरू सदस्यहरूलाई, एक्सटेन्डेड फ्यामिलीलाई पनि सेयर गर्ने गर्छौँ। त्यो पाटो चाहिँ मलाई रमाइलो लाग्छ।
ओके, तपाईँलाई चाहिँ यो क्रिसमसले चाहिँ लोकल्ली सोसियल इकोनोमिकमा पनि फरक पारेको हुन्छ। लोकल्ली चाहिँ हाम्रो बिजनेसहरूमा चाहिँ कसरी इम्प्याक्ट पारेको छ त?
बिजनेसमा अब एटलिस्ट क्रिसमस ट्रीहरू देखेर चाहिँ थोरै सबै कुरा मान्छेलाई जानकारी नभए पनि क्रिसमस ट्रीले गर्दा मान्छेको दिमागमा अरू बाहिर जसले प्रभुलाई चिनेका छैनन् उनीहरूले एटलिस्ट क्रिस्चियन भनेर चाहिँ क्लिक हुन्छ।
हजुर।
अब सबै मिनिङ त बुझेको छैन, त्यसले चाहिँ इन्ट्रेस्ट ड्राइभ हुन्छ कि हजुरले अनेस्ट भन्नुहुन्छ, मलाई पहिला पहिला मलाई थाहा थिएन, तर म क्रुस देखेपछि यस्तो यस्तो गरेको सिम्बल देखेपछि म प्रभावित हुन्थेँ कि म हिन्दू छँदा है।
हजुर।
तर पछि थाहा पाएँ चाहिँ जब बाइबल अध्ययन गर्न थालेँ मान्छेलाई कुन कुराले इन्ट्रेस्ट हुन्छ भन्ने कुरा चाहिँ। त्यसैले मैले त के हेर्छु भन्दा यी सबै कुरा अवसरहरूको रूपमा छन्। मान्छे चाहिँ लाई चाहिँ रुटेड बनाउने सही शिक्षामा चाहिँ हामी अगुवाहरूको जिम्मेवारी हो जस्तो लाग्छ। जब उनीहरू मण्डली आउँछन्, चर्च आउँछन्, सही शिक्षा दिने जिम्मेवारी हाम्रो हो। तर मान्छे इन्ट्रेस्टेड भएर यी कुराहरूले, यी सिम्बलहरूले मान्छेलाई आकर्षण गर्न सक्छ। तर सिम्बलमै आफै चाहिँ भित्र त्यो सिम्बललाई वर्सिप गर्ने होइन भनेर चाहिँ नेक्स्ट स्टेपमा चाहिँ हाम्रो जिम्मेवारी छ जस्तो मलाई लाग्छ।
ओके, त्यो सँगसँगै गर्दाखेरि क्रिसमसको बेलामा बिदाहरू पनि हुन्छ, त्यसले पनि केही एफेक्टहरू पनि गरेको होला, त्यो च्यालेन्जेसहरू चाहिँ के छ त?
बिदा वास्तवमा अब नेपाल सरकारले कहिले दिने कहिले नदिने गरिरहेको छ।
हजुर।
त्यति चाहिँ हाम्रो क्रिस्चियन कम्युनिटीलाई पहिचान गरेको जस्तो देखिँदैन क्या, किनकि हामी यस देशका नागरिक हौँ नि, यस देशलाई प्रेम गर्ने र प्रार्थना गर्ने व्यक्तिहरू हौँ।
हजुर।
बिदा दिएको भए धेरैले सेलिब्रेट गर्न पाउँथे, अरूहरू पनि सहभागी हुन पाउँथे, हाम्रो साथीहरूलाई इन्भाइट गर्दा आउन पाउँथे, कतिपय अफिसेसहरू बन्द भयो भने पनि सेलिब्रेसनमा सहभागी हुन पाउँथे। जसरी अरू चाडपर्वलाई चाहिँ ग्राह्यता दिएको छ चाहिँ सरकारले यदि क्रिस्चियनहरूलाई यो क्रिसमसको दिन बिदा दियो भने त्यसले चाहिँ आराम गर्ने, सेलिब्रेसन गर्ने, भेटघाट गर्ने अवसर चाहिँ धेरै सिर्जना हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
यसको लागि चाहिँ हामीले धेरै क्रिस्चियन सर्कलहरूले, धेरै फोरमबाट भनौँ न संस्थाहरूले चाहिँ लबी गरिरहेका छन्। हामीलाई आशा छ ग्रेजुअली हामी रेकग्नाइज्ड हुन्छौँ यो क्षेत्रमा, हामीले चाहिँ रेगुलरली बिदा पाउँछौँ। म चाहिँ मेरो चाहिँ त्यो प्रार्थना छ।
ओके, यो सँगसँगै गर्दाखेरि हामीले त्यो क्रिसमसको समयमा चाहिँ मनीको वेस्टहरू पनि नचाहिने कुराहरूमा पनि भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्न सक्छौँ त?
यो समय मैले यसो हेर्दै जानुभयो भने मैले पनि यसका उत्तरहरू पहिले पनि दिएँ जस्तो लाग्छ।
हजुर।
यो पक्कै हामी चाहिँ वेस्टफुल चाहिँ लाइफ जिउने होइन।
हजुर।
धेरै म मात्रै फोकस्ड भएँ, मेरो सेलिब्रेसनमा मात्र फोकस्ड भएँ भने मैले रिच आउट गर्न सक्दिनँ। त्यसो वाइज हुने, जुन कुरा इन्भेस्ट गर्दा त्यसले चाहिँ फल ल्याउँछ। उदाहरणको लागि मैले प्रेम गरेँ, मैले वास्ता गरेँ, कम्युनिटीलाई चाहिँ वास्ता गरेँ, यो समयमा अरूलाई प्रेम देखाएँ भने उहाँहरूले पनि प्रेम फर्काउनुहुन्छ या उहाँबाट चाहिँ भोलि गएर हामीले फल प्राप्त गर्न सक्छौँ। त्यसै कारण यो समय ल्याभिसली आफैमा मात्र खर्च गर्ने भन्दा रिच आउट गरौँ न, अरूलाई प्रेम दर्शाउँ न। यो समय कसरी प्रेम दर्शाउन सकिन्छ है, हामीले चर्चमा दिन्छौँ, त्यो बाहेक पनि हामीले थप अरू समुदायमा भइरहेका राम्रो कामहरूमा टेवा पुऱ्याउँ न, मिलेर काम गरौँ के।
हजुर।
भनौँ न, भर्खरै हामीले आयो यो ट्री राख्ने कि नराख्ने, यस्तो गर्ने कि नगर्ने भन्दा पनि यो सेलिब्रेसनलाई ख्रिस्टको प्रेम दर्शाउने हिसाबले चाहिँ कसरी प्रयोग गर्न सकिन्छ। आफूलाई मात्र नसोचौँ तर जेनरस हौँ है।
हजुर।
यसो दिए जस्तो लाग्छ तर परमेश्वरले, बाइबलले के भन्छ भन्दा देऊ त तिमीलाई दिइनेछ।
हजुर।
ख्रिस्टले प्रेम दिनुभयो, अनि अहिले चाहिँ संसारमा सबैभन्दा धेरै धर्म क्रिस्चियन धर्म नै मान्छन् नि, संसारमा सङ्ख्यै धेरै छ। कारण के भन्दा त्यो त ख्रिस्टको प्रेमले हो नि त।
हजुर।
अनि हामीले पनि यो समय प्रेम बाँडौँ, हेर्दा खर्च भएको जस्तो देखिन्छ, तर त्यसले चाहिँ फिर्ता हामीलाई नै ल्याउँछ, म त्यो विश्वास गर्छु।
ओके, तपाईँलाई के लाग्छ, हामीले यो आर्टिफिसियल क्रिसमस ट्रीहरू राख्नु ठिक कि हामीले ओरिजिनल नै क्रिसमस ट्रीहरू राख्दाखेरि चाहिँ राम्रो हुन्छ होला?
अब यो व्यक्तिगत रुचिको विषय हो।
हजुर।
सबै ठाउँमा चाहिँ ओरिजिनल क्रिसमस ट्री पाइँदैन होला।
हजुर।
मलाई कुन कुराले मिनिङफुल बनाउँछ, म कुन कुराले ख्रिस्टको नजिक आउँछु, मेरो परिवार चाहिँ कसरी सेलिब्रेसनमा सहभागी हुन्छ, ख्रिस्टलाई स्मरण गर्न सक्छ, त्यही गर्ने हेर्नुहोस्। यस्ता कुराहरू चाहिँ के छ भन्दा राइट र रङ हुँदैन क्या।
हजुर।
जस्तै तपाईँले विवाह गर्दा सेतो लगाउनुहुन्छ कि या पिङ्क कलरको लगाउनुहुन्छ कि, यो कुराहरू धेरै छन्, बाइबलमा लेखेको छैन नि।
हजुर।
यो परमेश्वरले के चाहनुहुन्छ भन्दा हाम्रो समुदाय डाइभर्स किसिमको छ कि। जब यूहन्नाले दर्शन देखे नि, सबै जाति र वर्गका मान्छेहरू देखे।
हजुर।
मलाई थाहा छैन त्यहाँ विभिन्न किसिमका कपडाहरू लगाएर आएका थिए कि मान्छेको अनुहार विभिन्न किसिमको थियो कि, त्यो प्रकाशको पुस्तकमा विभिन्न थरीको अनुहार तपाईँले त्यहाँ देख्नुहुन्छ क्या, विभिन्न थरीका व्यक्तिहरू। अनि परमेश्वरले सेलिब्रेसनलाई चाहिँ कन्ट्रोल गरेर राख्नुहुन्न। पक्कै अनैतिक, खराब, समाजलाई गलत दिशातिर लैजाने कुराहरूलाई परमेश्वर त चाहनुहुन्न। तर तपाईँलाई कुन कुराले ख्रिस्टको नजिक ल्याउँछ, चाहे आधुनिक बनाउनुहोस्, चाहे प्राकृतिक हुनुहोस्। सिन्धुपाल्चोकमा भएको मान्छेहरूलाई प्राकृतिक कुरामा सेलिब्रेट गर्न चाहन्छन् होला, ठिक छ, तर यहाँ काठमाडौँमा नपाउलान्, कृत्रिम बनाउलान्। तर के हो भन्दा सेलिब्रेसन, ख्रिस्टको प्रेम, भाइचारा है, शान्ति, आनन्दले चाहिँ परिवार चाहिँ भरिन पर्यो। परमेश्वरको राज्य केमा छ अरे? धार्मिकता, शान्ति, आनन्द। देखावटी कुरामा चाहिँ होइन है। तर ती कुराहरूलाई कुन सिम्बलले चाहिँ ट्रिगर गर्छ त्यही राख्नुहोस् भन्छु म है। तर त्यसलाई चाहिँ मूर्ति नबनाउनुहोस्, त्यसलाई मूर्ति नबनाउनुहोस्, तर त्यसले तपाईँलाई ख्रिस्टको नजिक लैजाओस्।
ओके, यो सँगसँगै तपाईँलाई क्रिसमसको मनपर्ने क्रिसमस सङ्ग्सहरू चाहिँ कुन छ?
मलाई मनपर्ने चाहिँ लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको भन्ने गीत चाहिँ एकदम मनपर्छ।
हजुर, यो सँगसँगै जाँदाखेरि क्यारोलको कुराहरूमा नि म गइहालेँ तपाईँसँग। तपाईँको विचारमा चाहिँ यो क्यारोल भनेको चाहिँ के होला त?
क्यारोल मैले हिजो भनिहालेँ, हिजो क्यारोलमा गएको थिएँ म। गीत गाउने, रमाइलो गर्ने, प्रभुको वर्णन गर्ने त हो नि, होइन?
हजुर। हजुर।
यसलाई चाहिँ अब कहिलेकाहीँ विवादै बनाउँछन्, तर पहिला चाहिँ म जुन चर्चमा जान्थेँ त्यति सेलिब्रेसन थिएन। मैले धेरै मिस गरिरहेको छु जस्तो लाग्यो क्या। अलिकति सेलिब्रेट गर्ने खालको मान्छे हो कि गीत मन पराउने, विभिन्न कुराहरू गर्ने है। अनि यसले त ख्रिस्टकै महिमा गरिरहेको हुन्छ। त्यसै कारण मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ ख्रिस्टको सुसन्देश प्रचार गर्ने रूपमा ल्याउँ न, यसलाई अरू अरू कुराहरूसँग कनेक्ट नगरौँ क्या है।
हजुर।
मैले त्यही भन्छु, सन्डे मन्डे भन्ने शब्दहरू पनि बिब्लिकल होइनन् है, विभिन्न रुट छन्। मैले हाम्रो कमलजीले लेख्नु भएको छ क्या, त्यसको बारेमा म साथीहरूलाई जसले हेर्दै हुनुहुन्छ त्यसमा रिफर गर्छु, गएर खोज्नुहोस्। अनि तर हामीले अहिले तिनीहरूलाई चाहिँ मूर्ति पूजाको रूपमा चाहिँ प्रयोग गर्दैनौँ क्या त्यो है। सन्डे मन्डे भनेर त्यो बारको रूपमा, डेको रूपमा हामीले बुझ्नलाई युज गर्छौँ क्या।
हजुर।
त्यसैले कुन सिम्बललाई कसरी युज गर्ने यो व्यक्तिगत कुरो हो। क्यारोल पनि सेलिब्रेसनको पार्ट हो। Let's sing song है, एन्जोय, प्रभुको उपस्थितिमा आउँ, खुसी हौँ, रमाउँ, होइन? त्यही नै भन्छु म त।
ओके, यो क्रिसमस मनाउँदा मनाउँदै सँगै क्रुसको जन्मले चाहिँ संसारलाई नै दुई भागमा विभाजित गरिदिएको छ, एउटा बिसी अनि एडी भनेर। अनि यो बिसी र एडीको बिचमा चाहिँ क्रुसको जन्मले चाहिँ के भूमिका खेलेको छ त?
यो खास विशेष येशूको जन्मले चाहिँ इतिहासलाई नै फेरेको छ है।
हजुर।
येशू आउनुभन्दा अगाडिको इतिहास भिन्दै थियो, येशू आइसकेपछि इतिहास भिन्दै थियो। त्यो इतिहास हामीले जुन पुरानो नियम र नयाँ नियम भनेर थाहा पाउँछौँ नि, पुरानो नियममा परमेश्वरको नजिक जाने विधिहरू भिन्दै थिए, तर नयाँ नियममा येशू आउनुभएपछि विधि नै फेरिदिनु भयो उहाँले, ताकि हामी परमेश्वरको नजिक हुन सकौँ, उहाँको सामिप्यतामा जान सकौँ, सरल प्रकारले जान सकौँ।
हजुर।
पहिलाका विधिहरू कर्मकाण्डी थिए, मान्छेले त्यो रिक्वायरमेन्ट मिटै गर्न सक्थेन, जुन ख्रिस्टले आएर चाहिँ मिट गर्न लगाउनु भयो। वास्तवमा एडी भनेको एन्नो डोमिनी, हाम्रो परमप्रभुको यादमा भनेको हो त्यो। अहिले चाहिँ अर्कै बनाएका छन्, बिफोर कमन एरा भने बिसी भनेको, तर हामीले बिफोर क्राइस्ट भनेर बुझ्यौँ है।
हजुर। हजुर।
ख्रिस्ट आउनुभन्दा अगाडिको समय र ख्रिस्ट आउन आइसकेपछिको समय चाहिँ भिन्दै भयो। त्यसले चाहिँ अब त्यसका अझै धेरै एक्सप्लेनेसन छन् होला पक्कै है। तर हामीले के बुझौँ भन्दा ख्रिस्ट आइसकेपछि इतिहास नै परिवर्तन भयो, सबै कुरा परिवर्तन भयो। परमेश्वरलाई कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा परिवर्तन हो। सबभन्दा ठुलो कुरा त्यही नै हो। प्रभुलाई कसरी प्राप्त गर्न सक्नुहुन्छ त भन्दा ख्रिस्ट हाम्रो लागि आउनुभयो है, चाहिँ जीवन जिउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो। यो सन्देशले चाहिँ सारा जगतका मान्छेलाई मुक्ति र उद्धार मिल्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। यो वर्षको क्रिसमस चाहिँ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
यो वर्षको क्रिसमस हाम्रो चर्चमा सुरु भइसकेको छ, हामी सेलिब्रेट गरिरहेका छौँ।
हजुर,
ठाउँ ठाउँमा कम्युनिटीको विशेष गरी चोक चोकमा गएर, चर्चभित्र मात्र होइन कि चोकमै गएर अलिकति च्यालेन्जिङ चाहिँ छ, तर चाहिँ कतिपय चोकका व्यक्तिहरू चाहिँ पार्टिसिपेट गरिरहेछन् कतिपय ठाउँहरूमा। साथसाथमा चर्चमा क्रिसमस डेको दिन पनि सेलिब्रेसन छ, वचनहरू सुन्छौँ, चाहिँ शुभकामना आदान प्रदान गर्छौँ, गिफ्टहरू पनि सेयरिङ हुन्छ। यसरी नै सेलिब्रेट गर्दैछौँ हामी।
हुन्छ, यो वर्षको क्रिसमसमा चाहिँ हाम्रो देश विदेशमा रहनुभएको नेपाली भाषी समुदायको लागि, विश्व समुदायको लागि यो वर्षको क्रिसमसको शुभकामना चाहिँ हजुरले कसरी दिन चाहनुहुन्छ?
म यहाँहरूलाई चाहिँ मेरी क्रिसमस भन्न चाहन्छु। प्रभुले चाहिँ यहाँहरूको जीवन शान्ति, आनन्द, परमेश्वरको प्रेमले चाहिँ भर्नु भएको होस्। अनि यही भन्न चाहन्छु विदेशमा हुनुभएका, नेपालमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई कि यो समय चाहिँ ख्रिस्टको प्रेमलाई अरूलाई के उपहार दिएर तपाईँले चाहिँ प्रेम साटासाट गर्नुहुन्छ। जसरी ख्रिस्ट हाम्रो लागि उपहार भएर आउनुभयो, यो सेलिब्रेसनको समयमा नभएकाहरूलाई, भोकालाई, नाङ्गालाई कसरी पहिराउनुहुन्छ, कसरी खुवाउनुहुन्छ, अनि कसरी प्रभुको प्रेम जुन मत्ती 25मा चाहिँ म भोको थिएँ तिमीहरूले मलाई खाना दियौ, म नाङ्गो थिएँ पहिराइदियौ है, म जेलखानामा थिएँ तिमीहरू भेट्न आयौ। यसै कारण हामीलाई परमेश्वरले कसरी डिस्टिङ्ग्विस गर्नुहुन्छ, छुट्याउनुहुन्छ भन्दा हाम्रो चाहिँ एटिट्युडले, हाम्रो मनोवृत्तिले, हाम्रो चाहिँ एक्सनले। यसैले यो समय चाहिँ भाइचाराको समय होस्, प्रेम बाँड्ने समय होस्, सेल्फ फोकस नहौँ है, बाहिरी मान्छेहरूलाई निड के छ त्यो थाहा पाउन सकौँ। अनि हार्दिक हार्दिक क्रिसमसको शुभकामना भन्न चाहन्छु।
हुन्छ, हजुरको व्यस्तताको बावजुद पनि हाम्रो प्रोग्राममा आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई एडभान्समा मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु।
धन्यवाद। हस्, thank you, धन्यवाद, धन्यवाद।
हजुर, हुन्छ, हस्, धन्यवाद। जय मसीह।
जय मसीह।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।